हजुर, पुण्य कर्मले जीवनको खुसीलाई शून्य हुन दिँदैन। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। आज पनि यस दीपदर्शन शब्दकोश सङ्गालो युट्युब दृश्य सामग्रीमा जोडिनुहुने परिचित अपरिचित नवीन जति हुनुहुन्छ महानुभाव, उहाँहरूमा सम्पूर्णमा हार्दिक स्वागत छ। आज पनि विविध यस्ता रोगहरू जुन स्वास्थ्य क्षेत्रसँग सम्बन्धित शब्दहरू जुन छन्, हामी दैनिक जीवनयापनमा प्रयोग गरिरहन्छौँ, त्यसलाई नेपालीमा के भन्ने, नेपालीका पर्यायवाची शब्दहरूमा के भनिँदो रहेछ भनेर मैले हजुरमाझमा पस्किने सानो प्रयास गरिरहेछु। जस्तै अब हामी निमोनिया भन्छौँ। निमोनिया पनि अङ्ग्रेजी शब्द हो। निमोनियालाई चाहिँ फोक्सो सुज भनेर भनिन्छ। यसै गरी अब हामी क्यान्सर भन्छौँ। क्यान्सर पनि अङ्ग्रेजी शब्द हो। क्यान्सरलाई कर्कट रोग अथवा अवरुद्ध रोग भनेर भनिन्छ। क्यान्सरलाई कर्कट रोग अथवा अवरुद्ध रोग भनेर भनिन्छ। यसै गरी अब हामी हेपाटाइटिस भन्छौँ। हेपाटाइटिस पनि अङ्ग्रेजी हो। हेपाटाइटिसलाई यकृत सुज भनेर भनिन्छ। टाइफाइडलाई विषम ज्वरो भनेर भनिन्छ। डायबिटिज भन्छौँ। डायबिटिजलाई मधुमेह भनेर भनिन्छ। ट्युमरलाई मांस सुज भनेर भनिन्छ। ब्रेन ट्युमरलाई मस्तिष्क मांस सुज। अनि यसै गरी अब हामी प्रेसर भन्छौँ, यसलाई रक्तचाप भनेर भनिन्छ। एन्जाइटीलाई अभिशङ्का, अनुचिन्ता, दुश्चिन्ता भनेर भनिन्छ। यसै गरी टिटानास भन्छौँ, धनुषटङ्कार भनेर भनिन्छ टिटानासलाई नेपालीमा। युरिक एसिडलाई बाथ रोग भनेर भनिन्छ भने यसै गरी अब हामी प्यारालाइसिस भन्छौँ। प्यारालाइसिस पनि अङ्ग्रेजी शब्द हो। प्यारालाइसिसलाई पक्षघात भनेर भनिन्छ। हजुर माझमा पनि कुनै त्यस्ता प्रतिक्रियाहरू भए, टिप्पणीहरू भए, राय सल्लाह सुझाव प्रतिक्रियाहरू भए हजुरले प्रेषित गर्न सक्नुहुनेछ। यस दीपदर्शन शब्दकोश सङ्गालोमा हजुर जोडिन सक्नुहुनेछ, यसलाई मन पराइदिन सक्नुहुन्छ, सदस्यता लिन सक्नुहुनेछ। विभिन्न सामाजिक सञ्चारमा अथवा सञ्जालमा हजुरले यसलाई बाँडिदिन पनि सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा यस्ता जानकारीमूलक थप सामग्रीहरू ल्याउन पनि मलाई थप प्रेरणा हौसला मिल्न जान्छ। किनकि यसका अर्थ अरू पनि हुन सक्लान्। यसका हजुरमाझमा पनि कुनै त्यस्तो धारणाहरू भए प्रेषित गर्न सक्नुहुनेछ। यसका अर्थहरू, यसका उल्था रूपान्तरण अन्य पनि हुन सक्लान्। म आगामी समयमा पनि पस्किँदै जानेछु। सर्वे भवन्तु सुखिनः।